शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा डबल लाइट बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 19 गते मङ्गलबार, तदनुसार 1 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा ज्ञानका सागर हुनुहुन्छ। उहाँलाई जानी जाननहार भन्नु यो उल्टो महिमा हो। बाबा आउनुहुन्छ नै तिमीलाई पतितबाट पावन बनाउन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाको साथसाथै सबैभन्दा धेरै महिमा अरू कसको छ र कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको साथसाथै भारतवर्षको महिमा पनि धेरै छ। भारतवर्ष नै अविनाशी खण्ड हो। भारतखण्ड नै स्वर्ग बन्छ। बाबाले हामीलाई नै धनवान, सुखी र पवित्र बनाउनु भएको हो। गीताको पनि अपरम्पार महिमा छ। सर्वशास्त्रमय शिरोमणि गीता हो। तिमी चैतन्य ज्ञान गङ्गाहरूको पनि धेरै महिमा छ। तिमी डाइरेक्ट ज्ञान सागरबाट निस्किएका हौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, उच्च पदको लागि श्रीमतमा चलेर राम्रो चालचलन धारण गर्नु छ। नम्बर 2, सच्चा सजनी बनेर एक साजनलाई नै याद गर्नु छ। जति हुन सक्छ यादको अभ्यास बढाउँदै जानु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निमित्तपनको स्मृतिले मायाको गेट बन्द गर्ने डबल लाइट भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो सदा स्वयंलाई निमित्त सम्झेर चल्छन् उनीहरूलाई डबल लाइट स्थितिको स्वतः अनुभव हुन्छ। गर्ने गराउने बाबाले गराइरहनु भएको छ, म निमित्त हुँ। यो स्मृतिले सफलता मिल्छ। मैपन आयो अर्थात् मायाको गेट खुल्यो, निमित्त सम्झ्यौ अर्थात् मायाको गेट बन्द भयो। त्यसैले निमित्त सम्झनाले मायाजीत पनि बन्छौ र डबल लाइट पनि बन्छौ, साथसाथै सफलता पनि अवश्य मिल्छ। यही स्मृति नम्बर 1 लिने आधार बन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, त्रिकालदर्शी बनेर कर्म गर्यौ भने सफलता सहजै मिल्दै जानेछ।
हरेक
अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म डबल लाइट आत्मा हो, म डबल लाइट आत्मा हो। ओम शान्ति।